चाहिँ कसैले नभनिकन एक्लै आएको छु है। म पनि एक दिन जान्छु सोचिरहेको थिएँ, जोस आज आउन पाएँ है, खुसी छु। आमामामा, ऊ हेर्नु त पछाडिको डाँडाहरू यस्तो बवाल देखिरह। ऊ त्यो चाहिँ लाग्नाको गाउँ हो है। आम्बो गाइजहरू यार, ऊ कर्णाली नै देखिन्छ सायद। त्यो गाउँ याङ्गु होला अनि त्यो चाहिँ फया होला सायद है। म गाउँको नाम पनि थाहा छैन है। नमस्ते, स्वागत छ PGR भ्लगमा। आज पनि नयाँ भ्लग ल्याइसक्यो भनौँ न है। अब त्यही हो गाइजहरू, अहिले चाहिँ म चाहिँ आजको भ्लग चाहिँ यता शिव मन्दिरबाट स्टार्ट भएको छ है। अनि यतातिर खतरनाक हावा लाग्छ है। त्यस्तै छ। हेर्नु त तल कसको क्याप, कसको क्याप दामी रहेछ यार, लग्नु पऱ्यो क्या हो। अरे क्या अरूको लागेको के फालेको टिप्ने यार होइन। अब चल्दैछ गाइजहरू घरतिर होइन। हिजोको भ्लग हेरेर थाहा पाइसक्नु होला, भइसक्यो होला म यता के गर्न आएको थिएँ, कसरी आएको थिएँ है। अब त्यही हो, अब घरतिर लाग्नुपर्ने हुन्छ है। ओहो कच्चा रहेछ कच्चा, बाहुन बाजेको कट्टु। अब त्यही हो। अब ऊ यो अस्ति यो यता थियो खै, अब यता धेरै बच्चाहरू नपुग्ने कारणले गर्दा यो तल राखेको जस्तो छ है। अनि यो चाहिँ खास पहिला यताबाट पानी आउने बनाउन कोसिस गरेको रहेछ होइन। अब सबले मान्छेहरूले तोडफोड गरेर मूर्ति बनाइसके है। पहिला हामी हुन्छ नि योभन्दा सानो थियौँ, यही अघिल्लो वर्ष पनि हुन्छ नि म त्यतिसम्म थिएँ, हाइट बाढेर यत्रो भइसकेँ बुझ्नु न है। जस पहिला यता हाइट धेरै नापिन्थ्यो यार है। ऊ यस्तो छ दुईवटा। मलाई यो यस्तो यस्तो यो र हुन्छ नि यो देखेर होइन एउटा कार्टुनको हुन्छ क्या यस्तो यस्तै ढुङ्गाहरू जस्तो लाग्थ्यो क्या है। अब त्यही हो, यतातिर यो धुपी पनि हुन्छ नि सुस्तारै उडिरहेछ। अब यता पानीको जरुरत छ है गाइजहरू। अब यहाँको मान्छेहरू हुन्छ नि, हुन त यता कतै पानी नै छैन है, कि त पानी हाल्नु हुन्थ्यो है। यस्तो उब्रिसकेको छ यता, उब्रियो कि फेरि बाख्राहरू के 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 ले उ गर्छ क्या है। अब चाहिँ यसो जानुपर्ने हुन्छ है। अनि यो भीमसेन स्कुल खतरा मोडिफाई के भन्छ विकास गराएछ भनौँ न यार, कस्तो इङ्ग्लिसबाट नआएको भने है। जो विद्यालयहरू परिवर्तन भइरहेछ है। बालमन्दिर स्कुलमा भवन बन्दैछ, मानसरोवरमा बनिसकेर पनि युज भइरहेछ। अनि यता पनि बनिसक्यो भनौँ न है। श्री भीमसेन आधारभूत विद्यालय स्वागत गरे। नाइस नाइस छ है गाइजहरू। अहिले चाहिँ बच्चाहरू लाइनमा छन् जस्तो लाग्यो है। है लाइनमै थियो। अब त्यही हो, यसो अब घरतिर गएर खाना खानुपर्ने हुन्छ है। खाना नखाएको पनि कति भइसक्यो, खाना नखाएको कति भइसक्यो रे, आज खानै खाएको छैन भनौँ न है। त्यही हो। यतातिर आलुको ब्याड हेर्नु त, यसरी आलु फलेको छ है। यतादेखि हाम्रो घरको पछाडिसम्म पनि छ क्या, आलु नै आलु छ। ऊ यस्तो छ ल। अनि एउटा त्यो जग्गामा र एउटा घरको यतापट्टिको जग्गामा त्यो के अरे जौ भन्ने छ। अनि त्यही हो, यतातिर हेर्नु न आलुको ब्याटै ब्याट क्या, आलु पनि लास्ट फल्छ होइन। ऊ हेर्नु आलुको ब्याटै ब्याट। अनि यो घेरबार भन्नाले अब यता जनावर छ भने यताउता नजाओस् भनेर यो काँडासाँडा के बिछ्यायो है। अब यस्तै छ हुन त, यो नबिछ्याउँदासम्म त फेरि यता यता बाटोको छेउछेउमा हुँदै हुँदैन भनौँ न है, सरू खाएर अरू खाएर। अनि हेर्नु जौ चाहिँ यो जग्गामा जौ होइन घेरबार गरेर चाहिँ अहिले काट्ने भइसक्यो भनौँ न। अनि एउटा यो घरको अगाडिमा छ है। त्यही हो गाइजहरू, अब त्यसो घरतिर चल्दैछ है। जस आजभोलि मान्छे हुन्छ, त्यही पनि मलाई बिल्ला लाग्दैन। ऊ घरबार गरेपछि यत्रो आलु ठुलो हुन्छ। अहिले चाहिँ म घरमा पुगिसकेँ है, 2-3 दिन भइसक्यो, 2-3 दिन रे हिजो दिउँसोदेखि आज अहिलेसम्म भनौँ न। ऊ हेर्नु नेटै चलिरहेको छैन कि त एउटा बत्ती बल्थ्यो यतापट्टिको, अनि दुइटै यस्तो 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 हुन्थ्यो है। अब खै त्यो टावर मात्र देखाएको छ, डाटा चलेको छैन भन्ने जस्तै हो क्या यो है। वाइफाई देखाएको छ, वाइफाई चलिरहेको छैन है। अनि त्यही हो गाइजहरू, अनि यस्तो छ है गाइजहरू। यसलाई कसो कसरी हेर हेर्नु त एडजस्ट गराएको छु भनौँ न मैले है। अब त्यही हो गाइजहरू, अहिले चाहिँ फिलहाल कति बजिरहेको छ देखाउँछु है। ऊ 10:09 भएको छ है। त्यही हो गाइजहरू, 10:09 भएको छ। वाइफाई चाहिँ राम्रोसँग चलिरहेको छैन भनौँ है। चर्न्या गाईको काख लगाइ चाहिँ आज चाहिँ यसो भ्लग गर्न ऊ माथि त्यो छ नि त्यो लाग्न हो त्यहाँ पुग्छु सोचिरहेको छु है। अहिले चाहिँ फिलहाल 10:30 बजेको छ है। अब त्यही हो गाइजहरू, अब त्यही हो, अब यसो गइन्छ त्यतातिर एक्लै भए पनि घुमघाम हजुरहरूलाई त्यताको देखिने भ्यू अनि त्यस्तै त्यस्तै भनौँ न है। सिमीकोटको भ्यू पनि त्यताबाट दामी देखिन्छ। अब त्यस्तै छ भनौँ न है। यता हेर्नु त ओखर। ल म अब जान्छु, ठाउँ ठाउँमा भ्लग गर्छु अनि त्यताबाट देखिने भ्यू दामी देखिन्छ त्यताबाट। अब त्यही हो, सबै देखाउन कोसिस गर्नेछु है। अब त्यही हो। ल गाइज चाहिँ म चाहिँ अहिले माथिल्लो गाउँ पनि छोडिसकेँ है। ऊ माथिल्लो गाउँ त्यहाँतिर छ। अनि यतैबाट देखिने भ्यू पनि कस्तो बवाल यार, हेर्नु त सिमीकोट यस्तो त देखिन्छ है। ऊ त्यता चाहिँ रेली उड्न आँटिरहेको छ, कस्तो दामी देखिन्छ नि यतैदेखि यार। अब यता पुग्न चाहिँ 20-25 मिनट लाग्यो है गाइजहरू। त्यहाँ 35 कति कतिमा हिँडे जस्तो लाग्थ्यो है। अब यहाँ 50 11 भनौँ न है। यहाँदेखि यस्तो बवाल भ्यू देखिन आँटिसक्यो है। यस्तो छ है केटाहरू। यो पनि सानो सानो सिटी भनौँ न है, एउटा सिटी जस्तो है। के भन्छ अब सब यतै छ भनौँ न है। अब सिमीकोट त्यो के भन्छ यो के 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 भन्छ के म्यान यस्तो यस्तो अरू गाउँबाट यतै आउँछ के है, जे काम गर्न पनि है। अनि यतातिर घर यार पहिला पनि यस्तै देख्थ्यो, अहिले पनि यस्तै छ, बाटोमै जोडिया छ भनौँ न है। त्यही हो, म जान लागेको त्यो ठाउँ त्यो उता त्यो डाँडा हो। त्यहाँबाट रानीवन हुन्छ नि, आर्मी क्याम्प पनि बवाल देखिन्छ है। ऊ विजय होटल तल त्यहाँ छ, त्यस्तै छ। लामा मञ्च पनि त्यहीँ छ है। एयरपोर्ट आमामा लास्ट गर्मी छ यार। अनि पर त्यो हेर्ने नेपाल होला होइन, जस्तै अपाङ्ग भएका त्यो हुन्छ नि बच्चाहरूको त्यो राख्ने ठाउँ भनौँ न है, हेर्ने नेपाल। यो पनि लास्ट ठुलो छ यार। त्यही हो गाइजहरू, म अब बिचबिचमा कहाँ गाह्रो गाह्रो हुन्छ, के हुन्छ, कस्तो हुन्छ देखाउने नै छु। लास्टसम्म हेर्न चाहिँ नभुलाउनु होला है केटाहरू। के हो यार, लास्टै गाह्रो हुन आँट्यो त। यस्तो हेर्नु त बादल क्लियर छ है, बादल एउटा पनि छैन, त्यही भएर होला झन् उकालो पनि भयो नि त। लास्ट गर्मी भइरहेको गाइजहरू। यहाँबाट रानीवन पनि यस्तो बवाल देखिन्छ है। यस्तो छ ल गाइजहरू।
त्यही हो गाइजहरू, म चाहिँ अहिले माथि नै पुगिसकेँ है। अब त्यही हो, लास्ट गर्मी गर्मी भइरहेछ। अहिले चाहिँ थोरै बादल लाग्यो भनौँ है। ल यत्तिकै भयो त है, सजिलो हुन्छ है। बाप्रे, तर सिमीकोट भ्याली चाहिँ पहिलाभन्दा त धेरै विकसित भइसकेको रहेछ है। पहिला यस्तो घरहरू त देखिँदैन थियो हो, आजभोलि त सायद यो अस्ति अस्ति त्यो हुन्छ नि उधौलीको बेला भन्नाले अब हिउँ पर्ने बेला त्यतिखेर यस्तो हरियाली नभएर होला कस्तो हल्का नराम्रो देखिरहेको थियो। आज त हेर्नु न आमामा कस्तो दामी देखिरह है। त्यही हो गाइजहरू, अझै छ, अझै आधा घन्टा जति लाग्छ कि 20-25 मिनट भनौँ है। ल जाँदैछु हजुरहरूलाई यस्तो भ्यू देखाउन है। अहिले चाहिँ म निकै माथि आइसकेको छु है। यता हेर्नु त यस्तो, यसलाई जौ भन्छ है। तल माथि बवाल लगाइएको छ, तल चाहिँ सिमी आलुहरू यस्तो यस्तै चिनुहरू छ है। अब म पुग्नुपर्ने भने ऊ त्यो डाँडामा हो। लास्ट गर्मी भयो यार गाइस। ऊ यहीँदेखि अहिले हेर्नु यहाँ आर्मी क्याम्प कस्तो बवाल देखिन आँटिसक्यो है। अब त्यहीँ जाऊँ है, 360 भ्यू त्यताको अहिलेसम्म म त गएको छैन, त्यही पनि यताउता हेरेको भनौँ न है, दामी नै छ है। अब त्यही हो गाइजहरू, यार लास्ट गाह्रो हुने रहेछ यस्तो गर्मी, पसिना हेर्नु न कस्तो आइसक्यो यार। त्यही हो, म यताउता साथीहरूलाई भन्थेँ है। अनि अब म यो तल्लो गाउँको त्यो भाइहरूको विश्वास मान्नै छोडेँ क्या मैले है। त्यही भएर अब जे गर्छु एक्लै गर्छु भन्ने उमा लागिरहेको छु है। अब भने मान्दै मान्दैनन् क्या। अब हुन त अब ठिक छ, ए जे होता है अच्छे के लिए होता है होइन। त्यही हो, भन्नु त हुन्थ्यो, फेरि काम छ आफ्नो, अनि कहिले जाँदैन के के भनिहाल्छन् क्या फिक्स। त्यही भएर म चाहिँ कसैले नभनिकन एक्लै आएको छु। अनि यसलाई चाहिँ ऊ भन्छ है, गाउँ जस्तै हुन्छ तर जुवा उवा भन्छ, उवा भन्छ है। त्यही हो गाइजहरू, अब जे गर्छु एक्लै गर्छु गाइजहरू। म चाहिँ हजुरहरू सपोर्ट चाहिँ गर्न नभुल्नु होला है। बाफ्रे, अनि हेर्नु हुन्छ नि माथिल्लो गाउँको त्यो घाँस काट्ने मेला भनेको ऊ तल त्यही हो है। लास्ट भिड छ नि त्यसमा।
उवा होइन है गाइजहरू, मैले चाहिँ हल्का झुक्केर भन्दैछु।
अनि हेलिप्याड पनि रहेछ है।
अनि खासमा यो चाहिँ जौर होइन गाउँ रहेछ है।
त्यस्तै छ गाइजहरू। आमामा पसिनाले त फिलिलिली भइसकेँ म त यार। अनि यता एउटा घर छ है, यो घर छ नि म सानो हुँदाखेरि आएको थिएँ, यतै कता के गर्न आएको थिएँ, 4 क्लासमा हो कि कतिमा आएको थिएँ। अहिलेसम्म यो घर यस्तै छ। यता बस्न त कोही पनि बस्दैन त्यो पनि। ऊ हेर्नु गाइजहरू, यो चाहिँ जौ हो होइन, जौ पनि यस्तै छ तर यसको तिखो तिखो के छ होइन। अनि उवा चाहिँ यस्तो छ, उवा हेर्नु त यस्तो छ है। त्यही हो गाइजहरू, तर एउटै एउटै प्रकारका भन्नाले एउटै एउटै के भन्छ प्रकारकै भनौँ न हुन्, तर ऊ चाहिँ फरक हो भनौँ। ऊ घर चाहिँ यस्तो छ है। है है मामामा यस्तो बाटो पनि त्यही रहेछ है। अब जोस बाटो ढुङ्गै ढुङ्गा छ। त्यो बाटोभन्दा अहिले चाहिँ यता यता आइसकेँ म चाहिँ। आमामा सिमी हेर्नु त कस्तो दामी उब्रिएको छ यार है। यो सब जग्गाहरू चाहिँ माथिल्लो गाउँको होला है। बाटो चाहिँ यताबाट पनि रहेछ तर माथिबाट जाँदा पनि हुँदो रहेछ है। अनि यो सबै उइनु हो है। उता त्यहाँ बाटो रहेछ क्या यस्तो तल आउने, दुईवटा बाटो थियो, तल जाने चाहिँ खै कता जाने हो थाहा भएन। यताबाट चाहिँ यहीँ जान्छ सोचेर यसो गइरहेको छु होइन, सायद यहीँ जाने नै होला। अब त्यही हो है। यताको सब जग्गाहरू चाहिँ माथिल्लो गाउँको होला सायद, मलाई जहाँसम्म लाग्छ है। त्यही हो, जग्गाहरू चाहिँ ठुलै छ भनौँ न है। यतातिर ठुल्ठुलै आमामामा ऊ यहीँ पुग्ने रहेछ। फाइनली है गाइजहरू, फाइनली पुग्यो। सब हेर्नु यहाँ पापी सल्लोहरू मात्र छ है। अब लाग्ने एरिया यही हो क्या है। बाफ्रे, सायद त्यहाँबाट यहाँ पुग्दा त्यही यस्तो हल्का स्लो आएपछि चाहिँ एक घन्टै पुग्दो रहेछ, एक घन्टामै तल्लो गाउँदेखि यहाँ है। हाम्रो घर चाहिँ तल त्यहाँ छ, शिव मन्दिर त्यहाँ छ, हल्का त्यहाँतिर हो है। फाइनली पुगियो गाइज। म पनि कहिले आएको थिइनँ है, फर्स्ट टाइम हो। अब अरूको चाहिँ टिकटक देखिरहेको हुन्थेँ है, म पनि एक दिन जान्छु सोचिरहेको थिएँ, जोस आज आउन पाएँ है, खुसी छु। आमामामा, ऊ हेर्नु त पछाडिको डाँडाहरू यस्तो बवाल देखिरह। ऊ त्यो चाहिँ लाग्नाको गाउँ हो है। आम्बो गाइजहरू यार, ऊ कर्णाली नै देखिन्छ सायद। त्यो गाउँ याङ्गु होला, अनि त्यो चाहिँ फया होला सायद है। म गाउँको नाम पनि थाहा छैन है, हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। हेर्नु न भिड कस्तो छ आम्बो है। गाउँ पनि हेर्नु यहाँ कस्तो मिलेको, अनि यहाँ डाँडामा हिउँ है, यस्तै छ यार। कति दिन पछाडि यहाँ आउने मौका पाएँ भनौँ न है। पहिल्यैदेखि यहाँ जान्छु त सोचेको थिएँ, तर समय केही मिलिरहेको थिएन क्या। अहिले चाहिँ फाइनली है, एक्लै भए पनि आइयो, खुसी छु। हजुरहरूलाई यो भ्यू देखाउन पाएँ भनौँ न है। अझै च्यानलमा जोडिनु होला, अनि म चाहिँ पुरा सब देखाउन कोसिस गर्नेछु है। अब मेरो एउटै थियो नि त पहिलाको भ्लगमा चाहिँ, शिव मन्दिरदेखि घर, घरदेखि यताउता म जानै पाइरहेको थिएन, एक त स्कुल पनि थियो होइन, त्यही भएर हो यताउता जानै पाएको थिएन। अब इक्जाम दिएर हिजो सक्यो, अझै छ एक हप्ता जति होइन। एक हप्तामा म कहिले कता कहिले कता देखाउने नै छु होइन। यहाँदेखि यस्तो छ, अनि एक दुई एक दुई रुख चाहिँ त्यो ऊ पनि रहेछ है, गोब्रे सल्लो भन्ने। यो चाहिँ गोब्रे सल्लो हो है। ऊ है, त्यही हो। आमामा, यो के लगाएको हो, स्ट्यान्ड जस्तै छ त। खै यो के हो है, थाहा भएन गाइजहरू। यो चाहिँ के हो थाहा भएन है, के हो यो, पहिला के के लागि युज भएको जस्तो लाग्यो है। है स्ट्यान्ड जस्तो छ भनौँ न है, यस्तो छ है। ऊ यहाँदेखि पञ्चमुखी हिमालको थोरै भाग मात्र देखिँदो रहेछ भनौँ। अब त्यस्तै छ। आमामामामामा, मलाई यस्तो घुम्न मजा आउँछ है गाइजहरू। भविष्यमा बाइक किनेपछि म यस्तो घुम्न जान्छु कि है। यतादेखि हेर्नु सिधै तल छ क्या है, भिर हेर्नु त सिधै तल छ। अनि माथिल्लो गाउँको घाँस काट्ने मेलै यही हो भनेको थिएँ नि त अघि। आमामा लास्ट भिड हुन्छ क्या यता त है। म एकचोटि गएको थिएँ, मेरो साथी एउटा विजय थियो है, विजय हेरिरहेको छस् भने कमेन्ट गर है। विजय यस्तो, म त त्यसकै घाँस काट्न गएको थिएँ है, लास्टै ऊ लड्यो, ओए सर्पो सोचिरह, लास्टै लड्यो है। त्यो एउटा झ्याङ नहुनु भए त्यो गयो थियो यार त्यो दिन त। आमामा त्यो केही भएन, खुसी छु है। अब त्यो भएर चाहिँ उसँग आएको है, आमामा लडिदिरह भने त्यतातिर यार है। ऊ आर्मी क्याम्प चाहिँ यस्तो छ है। ऊ हेलिकप्टर यो चाहिँ माथि के भन्छ, माथि उहाँ लिमी लाप्चा त होइन होला, त्यो अर्कै उहाँबाट आएको हो, हिल्साबाट। अँ यार कस्तो याद आयो अहिले, ऊ हिल्साबाट आएको है। जस आजभोलि हुन्छ नि यहाँ हुम्लातिर धेरै, हुम्ला भन्दा नि यो सिमकोटतिर यो के भन्छ कैलाश देखिन्छ भनेर अनि यता आउँछन् होइन पहिला इन्डियनहरू त्यो प्लेनबाट, अनि यताबाट हेलिकप्टर चढेर त्यता जान्छन् क्या है। अनि माथितिर ऊ छ नि त के भन्छ कैलाश पर्व होइन, कैलाश पर्व हो कि के भन्छ, त्यही है, मिलाएर बुझ्नु होला होइन। म धेरै लटपटिन्छु तर म यहीँ जन्मेको हो त, तर एक दुई गाउँहरूको नामै थाहा छैन क्या है। म यताउता जान्न है कहिले पनि, अब त्यही हो है। त्यो चाहिँ याङ्गु हो, त्यो यस्तो यस्तो यो फया साता साता के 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 हुन्छन् है, यो मलाई फिक्स त थाहा भएन, यस्तै यस्तै नाम चाहिँ हुन्छ है। अब त्यही हो गाइजहरू। अब यता हल्का बसेर अब त्यही हो, बसेर मजाले यताको भ्यूहरू हेर्छु होइन। त्यही तल त्यहीँ छ है गाइजहरू। आम्मामा म यता टिल्ल बस्न कोसिस गरौँ है, डर त केही लाग्दैन कि भ्यूको होइन। यस्तो छ सिधै तल है। यता वान मिस गेम फिनिस हुन्छ है, तर यता यता पनि हुन्छ नि मान्छेहरू घाँस काट्न आउँछ जस्तो लाग्यो यार यस्तो भिडमा पनि है। गाइजहरू आमामा कति बेरसम्म बस्छु म चाहिँ है। ऊ त्यसलाई चाहिँ मेलगाडा भन्छ है। धेरै जसो मान्छेहरू तल्लो गाउँको मान्छेहरू धेरै जसो प्रायः जसो त्यहीँ जान्छ क्या दाउरा लिन किन्न है। अनि त्यही हो, किनेरै ल्याउँछ भनौँ न। यतातिर दाउराको दुःख छ, तर आजभोलि ग्यास आएर यस्तो दाउराको पनि धेरै महत्त्व छैन भनौँ है। अब कोही कोहीले चाहिँ बाल्छ, हामीले पनि बाल्छौँ बाल्नु त। हिजो हेर्नु त फुटसल खेलेर यस्तो घाउ भयो नि यार, खुट्टाभरि नै घाउ भएछ है। अब त्यही हो, यहाँबाट देखिने ऊ भित्र भित्र भित्रको त्यो डाँडाहरू पनि देखिँदो रहेछ है, ऊ यस्तो यस्तो डाँडाहरू क्या। अब सुस्तारै म अलिक कखाक नै जान्छु। हेर्नु त यो कागहरू मजाले खेलिरहेछ यो उमा। अब हेर्नु, अब सुस्तारै अब त्यो हुन्छ नि ऊ पनि सिक्नु पऱ्यो भनौँ न। अब एक वर्ष छ 12 गर्न, अब यो कटाएर अनि सायद बाइक सिक्नु पऱ्यो यार। अब हुन्छ नि हजुरहरूलाई देखाउनलाई म कहाँ नै पुग्नुपर्ने हुन्छ है। अब त्यही हो, ऊ फेरि हेलिकप्टर गयो भनौँ है, अब जाँदैछ। अनि हिउँ चाहिँ ऊ माथि त्यो ऊ आइरहेछ है। ऊ हिउँ पनि यस्तो बवाल देखिरहेछ है। आम्बो ठिक छ गाइजहरू है। फाइनल्ली यता आएर पनि हजुरहरूलाई भ्यू देखाउन पाउँदा खुसी लागिरहेको छ है। अनि त्यो चाहिँ आर्मीहरूको त्यो रेलीप्याड भनौँ है, ऊ एच लेखेको छ है। आर्मीहरूको पनि ठिकै हो यार, त्यहाँ पनि कहिले गएको छैन। कुनै दिन अब देउसी भैलो खेल्न जाँदा त्यतातिर कहिले गइन्छ भनौँ है। अब त्यतातिर गएको छैन, तर यताबाट त्यो आर्मी क्याम्पको यस्तो बाटो छ, त्यहाँदेखि चाहिँ तल त्यहाँसम्म चाहिँ गएको छु है एकैचोटि। त्यही पनि यार साथी धन्न लडेको थियो है। अब त्यही हो, ऊ यसको यो एउटा खुट्टा के भएको यार, यो कागको एउटा खुट्टा तल गएर आयो, एउटा खुट्टा यस्तो माथि गरेको छ है। त्यो सबै कति बेरसम्म बस्छु कि म चाहिँ है। त्यही हो, अब घर गएर पनि के गर्ने हो र है, यहाँ कामसाम केही छैन है। अब काम बाख्रा चराउने हो र, अनि त्यो चाहिँ बुवा जानुहुन्छ, अनि घरतिर काम छैन, अनि त्यो बिहान बेलुका पानी ल्याउने काम मात्र भइरहेछ है। त्यस्तै छ अहिले चाहिँ। अब धेरै नबोलौँ है, हावाहुरी लागिरहेछ, मेरो भोइस क्याप्चर गर्न नसक्ला यो मोबाइलले। ल गाइज चाहिँ अहिले चाहिँ म स्ट्यान्ड लगाएर भ्लग बनाउन कोसिस गरिरहेको छु है। मेरो भोइस क्याप्चर गरेको छ कि छैन होइन मोबाइलले, त्यही हो गाइजहरू। अनि अहिले चाहिँ स्ट्यान्ड लगाएर यसो भ्लग गर्दैछु है। यहाँबाट देखिने 360 भ्यू यस्तो छ है गाइजहरू। हजुरहरू पनि यता फ्री टाइम वा हुन्छ नि यस्तो आजभोलि त 2 दिन बिदा हुन्छ, शनिबार र आइतबार, अनि यता आउन सक्नुहुन्छ है। अनि धेरै मान्छेहरू चाहिँ यता आउने गर्छन् है, अनि आउनु त आउँछन् होइन यतातिर मान्छे। अब त्यही हो, यताबाट देखिने भ्यू चाहिँ यस्तो मैले देखाइहालेँ होइन, हजुरहरू पनि आउनु होला। ऊ यस्तो छ है गाइजहरू। ल त्यही हो, यताबाट देखिने भ्यू चाहिँ हल्का हुन्छ नि यता छ कि राम्रै छ होइन, यताउता हेर्न होइन, त्यतातिर घरतिरै गुम्सेर बस्नुभन्दा त यतातिर आउन धेरै असाध्यै दामी छ है। त्यही भएर हजुरहरू आउनु होला। ऊ माथि त्यो गाउँ चाहिँ लाग्ना भन्छ, यो एरियालाई लाग्ना भन्छ पुरा एरियालाई है। अब त्यही हो, जाने त म माथि यहाँदेखि माथि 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 त्यो टावरसम्म त गएको छु है। अनि त्यही हो, अब हजुरहरूले देखाएको थिएन त्यतिखेर, अब म भ्लग पनि बनाउने थिइनँ, सानो थिएँ। तर अब आजभोलि अझै फेरि म हजुरहरूलाई सब के अब सब ठाउँमा देखाउने कोसिस गर्नेछु होइन। त्यस्तै छ अब गाइजहरू होइन, अनि त्यस्तै छ भनौँ है। अनि स्ट्यान्डबाट के कस्तो देखिरहेछ मलाई है। अनि यो चाहिँ यो के किन राखेको मैले केही बुझिनँ है, यस्तो यो के हो है, जस्तै पहिला केही थियो होला यता है, अब खै यो के हो थाहा भएन मलाई। अनि त्यही हो। अनि यो चाहिँ यो लगाउने चाहिँ अनि हुन्छ नि भोटेहरू होला सायद है, भोटे भन्छ कि लामाहरू भन्छ है, अब ठिक्कै थाहा भएन मलाई है। अब हुन्छ नि आजभोलि जे भने पनि रिसाउँछन् होइन, त्यही भएर यस्तो बोल्नु नै हुँदैन भनौँ न है। अब त्यही हो गाइजहरू। उता त्यो रोड चाहिँ कहाँ जान्छ होला यार, उता त्यो छ नि त्यो उता त्यो रोड जस्तो देखाएको छ नि उता, कस्तो जुम गर्नै मिलेन।
गाइजहरू, जुम गर्नै मिलेन त हौ। ए, बल्ल मिल्यो यार। यता यो रोड चाहिँ सायद माथि लिमी लाप्चा अनि यस्तो यस्तो के माथि माथि गाउँहरू पनि छ है, तर मलाई फिलहाल चाहिँ थाहा भएन होइन। अब त्यता पनि कुनै दिन जानेछु। अब अहिले अब इक्जामको रिजल्ट कस्तो आउँछ है, अनि म चाहिँ सिधा यताउता भनेर म चाहिँ बाइक सिक्नेवाला छु है। अनि सिकेपछि पछाडि कहिले बाइचान्स आफ्नै हुन्छ कि होइन बाइक पछाडि के अब कुनै दिन होइन आफ्नै हुनसक्छ, त्यही भएर सिकिराखौँ है। त्यही हो गाइजहरू, अनि त्यस्तै चलिरहेछ है। अनि यता फोटोसुट गर्न खोजे है, स्ट्यान्डले भ्याएन है, त्यस्तै भयो गाइजहरू। अब केही समय कति बजिरहेको छ, साढे अब 12 बज्न आँटिरहेको छ भनौँ न है। अब त्यही हो, यतासम्म कतिसम्म बस्छु अनि यसो अनि माथिबाट भ्लग बनाउँदै उताबाट झर्नु पऱ्यो जस्तो लागिरहेको मलाई है त। यसरी बसेर होइन सिमीकोटको यस्तो दामी भ्यू लिन सक्छौँ है हामीहरू। अनि यता आउनु होला भन्छु म चाहिँ है। अनि खाली टाइममा होइन, आज भोलि त 2 दिन बिदा हुन्छ नि त, अब त्यही भएर यतातिर यसो आउनु होला। यताबाट खतरनाक खतरनाक भ्यू देख्न पाइन्छ भनौँ है। अनि सिमीकोटको भ्यू पनि यस्तो देखिरहेको छ होइन। अनि त्यही हो, पछाडि चाहिँ हेलिकप्टर मजाले इन्डियनहरू माथि तल सार्ने काम गरिरहेको छ होइन। अनि त्यही हो गाइजहरू, आजको भ्लग यति नै हुन्छ है। आजको भ्लग यति नै हुन्छ। Thank you for watching this video होइन। अनि भोलिको भ्लगमा चाहिँ अनि यताबाट म माथि जान्छु कि माथि त्यहाँ जान्छु कि त यस्तोवाला भ्लग बनाउँदै जानेछु है। अनि सब्सक्राइब गरेर राख्नु होला, म के गर्छु कसो गर्छु सब देखाउने नै छु है। अनि यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।